सुरुमा सानो थियो, अनि त्यहाँपछि हिँड्दा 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 त्यो फुल्लिने कि आफै टाउकै नहुने कि आँखा त यस्तो यस्तोमा थियो कि घाँटीमा त त्यो हुन्छ नि त्यो अब हामीले कुखुरा काट्दा त्यसको त्यो घोक्रो कि के त्यस्तो उस देखिन्छ नि, त्यस्तै देखिएको थियो कि त्यसको यस्तो यस्तोमा रातो थियो कि।
ए हे है। अँ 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 निस्किन्छ हो।
यस्तो लुकिङ ग्लासमा हेर्दा नि समात्न चाहिँ हामीले जसरी समात्छौँ नि त्यस्तरी समातेको थियो कि फेरि।
अँ अँ
के हो हाम्रो अगाडि डल्लो डल्लो फुटबल जस्तो आयो, पहिला गुरगुर्दै आयो। अनि जब हामी हिँड्ने त्यो हिँड्ने, नहिँड्ने नहिँड्ने, त्यो मान्छेको त्यो जस्तो टाउको हुन्छ नि मान्छेको, हो त्यस्तो खालको थियो कि।
अँ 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 नमस्ते सम्पूर्णमा। हाम्रा सम्पूर्ण प्यारा दर्शकहरू जो रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने यो रियल नेपाली हरर स्टोरीको एपिसोडहरू मन पराउनुहुन्छ र भूतका कथाहरू सुन्न एकदमै रुचाउनुहुन्छ, उहाँहरूलाई हामी हाम्रो कार्यक्रममा र यो हाम्रो कार्यक्रमको यो नयाँ एपिसोडमा यहाँहरू सबैलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। आज पनि हामीसँग दुईजना भाइहरू हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दा केही रोचक र केही रहस्यमय घटनाहरूको सामना गर्नुभएको छ। प्रत्यक्ष रूपमा भनौँ उहाँहरूले भूतको सामना गर्नुभएको छ। उहाँहरूको अनुभवलाई हामी जस्ताको तस्तै उहाँहरूकै मुखबाट उहाँहरूकै शब्दमा हामी यहाँहरू सामु राख्न गइरहेका छौँ। यहाँलाई पक्कै पनि यो कथा मनपर्नेछ। यहाँलाई यो कथा कस्तो लाग्यो पक्कै पनि कमेन्टमा यहाँहरूले लेखेर छोड्नुहोला, प्रतिक्रिया छोडिदिनु होला। सकेसम्म यहाँले भिडियोलाई लाइक पनि गर्न नबिर्सनु होला, किनभने यहाँको लाइकले नै हाम्रो भिडियोको रिचलाई बढाउनेछ र धेरैभन्दा धेरै दर्शकहरू सामु हाम्रो भिडियो पुग्नेछ भन्ने कुरामा हामी यहाँलाई अनुरोध गर्न चाहेँ। र जसले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। नमस्ते भाइहरू,
नमस्ते।
हजुर नमस्ते।
भाइहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर
हामी हाम्रो कार्यक्रममा नियमित रूपमा भूतको कथाहरू राख्ने गर्छौँ जो रियल छ, जो सत्य हो र भाइहरूको जीवनमा घटेको छ त्यस्तो घटनाहरू राख्ने गर्छौँ। भाइहरूको जीवनमा पनि त्यस्तो घटना घटेको छ भन्ने हामीले जानकारी पायौँ र आज हामी भाइहरूसँग उपस्थित छौँ।
हजुर
भाइहरूको परिचयबाट हामी कार्यक्रम सुरु गर्दैछौँ। भाइको परिचय,
नमस्ते, मेरो नाम दिवस सुनार, मेरो घर कोलमा हो, वडा नम्बर 9। म यो भूतको कथा भन्न लागिरहेको छु। हजुरलाई कस्तो लाग्छ हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
दिवस भाइको हामी कथाबाट सुरु गर्नेछौँ, जुन चाहिँ दिवस भाइको जीवनमा घटेको रियल घटना होइन। ल सुरु गरौँ भाइ।
हजुर, हामी यहाँबाट 3:30 बजे कुखुरा लिन गएको थियौँ लामपाटा।
यो लगभग कति सालको घटना हो, कुन महिनाको, भाइलाई याद भएसम्म कति बजेतिर, अनि भाइहरू कुन ठाउँमा अनि के गर्न गइरहेको थियो, त्यहाँबाट सुरु गरौँ है त।
त्यस्तो
ल सबैभन्दा पहिला यो कहिलेतिरको कुरा,
यो चाहिँ यति म उस हो भन्ने थाहा भएन,
ल कति समय अगाडिको, आजभन्दा
धेरै भएन, एक वर्ष जति भयो होला।
एक वर्ष हुन लाग्यो होइन, लगभग एक वर्ष अगाडिको घटना हो।
हजुर हजुर हजुर।
के के भएको थियो भाइको जीवनमा त्यो सुनौ।
त्यति बेला कुखुरा लिन 3 बजे लामपाटा तोरी खोला गइएको थियो, स्याङ्जाबाट, माथि स्याङ्जाबाट गइएको थियो।
कहाँदेखि? स्याङ्जा बजारबाट तोरी खोला भन्ने ठाउँसम्म।
हजुर हजुर, कुखुरा लिन गइएको थियो। अनि जहाँ माले बगर भन्ने ठाउँ छ होइन, त्यहाँ थियौँ गएपछि टाउकै नभएको मान्छे भेट्टाइयो कि। सुरुमा सानो थियो, अनि त्यहाँपछि हिँड्दा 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 त्यो फुल्लिने कि आफै यसरी फुल्लेर जाने, अनि अगाडि जाने फेरि बिल्लाउने, अनि फेरि अलि अगाडि हामी लाइट बाल्दै गएपछि फेरि अलि अगाडि गएर बस्ने, अनि पछि यस्तो गाडीको पछाडि झुन्डिने ठाउँ हुन्थ्यो कि, अनि त्यहाँ आफू झुन्डियो, अनि पछाडि यस्तो केले हाने जस्तो गर्ने के, अनि घरि लाइटै निभाइदिने, घरि त्यस्तो स्टार्ट अफ गरिदिने, त्यस्तो गर्थ्यो कि।
ल त्यो लगभग एक वर्ष अगाडिको कुरा हो, घटना हो।
हजुर,
अनि यो महिना कुन महिनाको थियो भाइलाई केही याद छ?
कुन महिनाको भन्ने मलाई त्यति साह्रै याद भएन,
जस कति कति बजेतिर घटना?
यस्तै 3 3:30 भएको थियो।
3:30 भनेको दिउँसोको कि रातिको?
ए बेलुकाको, हजुर रातिको,
भने बिहान हुन लागेको 3:30 बजे।
बिहान हुन लागेको के।
ए अनि एउटा जानकारी गरौँ, भाइहरूले अहिले के काम गर्छ? अहिले यहाँ
अहिले यहाँ कुखुरा फार्ममा।
कुखुरा फार्ममा काम गर्छ।
हजुर
अनि कुखुरा फार्मको लागि कुखुरा लिन, ए कुखुरा लिन जान लागेको, त्यो बिहान काट्नुपर्ने कुखुरा।
हजुर, कुखुरा लिन जाने बेलामा। हजुर, गाडीमा। हजुर,
ए अनि त्यो लिनको लागि गाडीमा, कस्तो गाडी थियो?
यस्तै सिङ्गल क्याब गाडी थियो कि, जाली गाडी थियो, अनि त्यसमै जाने।
ए सिङ्गल क्याब गाडी, कुखुरा बोक्ने गाडी।
हजुर, त्यसमा हामी दुईजना, म र ड्राइभर।
त्यसमा कतिजना जाँदै हुनुहुन्थ्यो भाइहरू? दुईजना। ए तपाईँ र ड्राइभर दुईजना हुनुहुन्थ्यो होइन?
हजुर हजुर
अनि दुवैजना जस अगाडि नै ड्राइभरकै आडामा भाइ हुनुहुन्थ्यो होइन?
हजुर,
अनि जाँदै गर्दाखेरि 3:30 बजेको समयमा
म चाहिँ सुतेको थिएँ, अनि दाइले बोलाउनु भयो, अनि मलाई उठाएर भाइ अगाडि हेर त के हो भन्नुभयो। सुरुमा सानो थियो के, अनि त्यो अगाडि अगाडि हिँड्दै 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 जाँदा जाँदा फुल्लिने क्या आफै, त्यो खराइ सराइ हुन्छ नि त्यस्तै देखेको थिएँ कि।
ए खरा जस्तै थियो।
हजुर, सेतैमा थियो कि फेरि।
लगभग हाइट कत्रो थियो?
हाइट त लगभग यत्रो यत्रो थियो कि, पछि सानोमा यत्रो थियो,
ए भुइँबाट यत्रो, जमिनबाट जम्मा त्यत्रो।
यत्रो थियो। अगाडि हिँड्दै हिँड्दै जाँदा फुल्लिने, अनि टाउकै नहुने कि, आँखा त यस्तो यस्तोमा थियो कि।
ए हे है।
हजुर हजुर, सेतै थियो कि, तलबाट माथि सेतो थियो, यो खुट्टा पनि यस्तो उल्टो थियो कि, हात उल्टो थियो, टाउकै थिएन, यस्तो यस्तोमा यस्तो यस्तोमा आँखा थियो।
तर त्यो सेतो कलरको थियो। के थियो? ए खुट्टा पनि उल्टो थियो, हात पनि उल्टो। के थियो? हातहरू खुट्टाहरू मान्छेको जस्तो थियो कि के जनावरको जस्तो थियो, कस्तो?
मान्छेको भन्नाले नङ पनि लामो लामो के, खुट्टा हात खुट्टाको सबै यस्तो पछाडि थियो कि।
ए भनेपछि जिपको नजिकै थियो त्यो,
लगभग यहाँबाट यत्तिकै थियौँ हामी, त्यत्तिकै।
1 मिटर 1-1.5 मिटरको दूरीमा।
हजुर, त्यत्तिकै त थियौँ।
ए जब ड्राइभरले पहिला देख्यो।
ड्राइभरले पहिला देख्यो, म त सुतेको थिएँ कि, अनि मलाई बोलाएर के हो भाइ अगाडि हेर त भने, अनि गाडी रोकेर एकछिन हेऱ्यौँ, त्यो त अगाडि जाँदा जाँदा फुल्लेर ठुलो भइदिने कि,
हजुर। कत्रो ठुलोसम्म भयो?
लगभग
हामी मान्छे जत्रो?
मान्छे भन्दा नि हल्का अल्गो त थियो।
अझै अग्लो भएको थियो सानो चिज। अनि त्यो अग्लो हुँदा पनि त्यसको टाउको छैन, हात खुट्टा।
अह टाउको होइन, पछि चाहिँ यसरी हामीतिर फर्कियो, त्यसको खुट्टा फेरि उता भयो, अनि यस्तो हेरेको त आँखा यहाँ के यस्तो थियो कि।
ए ए पहिला पछाडिबाट देखेको थियो भाइहरूले।
अनि हामीतिर फर्कियो, फर्किँदा नि यस्तोमा थियो कि आँखा फेरि।
ए पछि फर्किँदा चाहिँ कुमकुममा आँखा भएको थियो।
हजुर,
ओहो है। अनि खुट्टा पछाडि फर्केको थियो।
यस्तो पछाडि फर्कियो, हात पनि यस्तो पछाडि, खुट्टा पनि पछाडि थियो। त्यो हुन्छ नि त्यो सेतो सेतो कपडा के तलबाट माथिसँगै के त्यस्तो लगाएको थियो कि।
सेतो कपडा जस्तो।
अनि टाउकै थिएन कि फेरि।
ए टाउको चाहिँ थिएन। अनि घाँटी कस्तो थियो त्यसको भन्नाले त्यो घाँटी देखिएको थियो कि देखिएको थिएन?
घाँटीमा त त्यो हुन्छ नि त्यो अब हामीले कुखुरा काट्दा त्यसको त्यो घोक्रो के त्यस्तो उस देखिन्छ नि, त्यस्तै देखिएको थियो कि त्यसको, यस्तो यस्तोमा रातो थियो कि।
निस्किन्छ हो। ए काटिएको घाँटी थियो। ओहो।
काटेको थियो कि।
कति मिनटसम्म अथवा कति सेकेन्डसम्म भाइहरूको अगाडि हिँडेको थियो?
लगभग यस्तै 10-15 मिनटसँग
कहाँदेखि कहाँसम्म पुग्यो त्यो?
हामी यो जहाँ यो मालेबगर पुलभन्दा अगाडि त्यो यस्तो तल खोला माथि रोड छ नि, त्यो स्ट्रेट बाटोमा कि अफ रोडमा, अनि त्यसको यस्ता नालामा थियो कि।
हजुर, स्ट्रेट बाटो। त्यो नालामा थियो सुरुमा।
अझै हामी त्यस्तो डराउने चिजले दिएर होला भनेर अनि अझै हामीले धुपसुप पनि बालेको के, गएन के फेरि।
ए अघि अघि हिँड्दैछ त्यो। अनि
अघि अघि हिँड्दै अनि पछि पछाडि झुन्डिएपछि अनि हामी गाडी स्वाट्टै गटिहालियो।
त्यो अग्लो भएपछि पछाडि झुन्डियो।
पछाडि अगाडि गयो फेरि बिल्लायो अनि फेरि पछाडि आयो के, त्यस्तै भएको थियो कि।
ए पछाडि झुन्डेको थाहा भयो।
झुन्डियो अनि पछाडि हानेको थियो कि, तिनचोटिसँग ड्याङ ड्याङ हानिन्छ नि हामीले, दामदाम भनिन्छ नि त्यसरी, त्यसरी हानेको थियो कि तिनचोटिसँग, पछाडिबाटै हानेको।
ओहो, पछाडिबाट हान्यो गाडीमा है,
अनि एकछिन लाइटै निभाइदियो फेरि,
गाडी पनि बन्द बनाइदियो।
स्टार्टै अफ गरिदिने, अनि लाइट पनि अफ गरिदिने, फोनको लाइट बालेर बसेको एकछिन। अनि पछि त्यो बिल लगाएपछि बल्ल गाडी स्टार्ट भएपछि हामी गएको। अनि
ओहो, कहाँनिर जाँदा भाइ त्यो गाडी अफ गराइदियो तपाईँहरूको
यो जहाँ त्यो पिच रोड सुरु हुन्छ नि, पुलभन्दा अगाडि नै के, त्यो कालिज रेस्टुरेन्टभन्दा अगाडि त्यो जहाँ पिच रोड सुरु हुन्छ नि, हो त्यहाँदेखिको कुरा यो चाहिँ।
पुलको अगाडि? ए हे, त्यो पुल नतर्दै होइन, त्यहाँदेखि पुलको पिच आउन थालेपछि गाडी चाहिँ स्टप गराइदियो।
हजुर हजुर,
त्यति बेलासम्म त्यो पछाडि झुन्डेको छ।
पछाडि झुन्डे के।
ओहो,
यस्तो लुकिङ ग्लासमा हेर्दा नि समात्न चाहिँ हामीले जसरी समात्छौँ नि त्यसरी समातेको थियो कि फेरि, यसरी समातेर सेम मान्छे जस्तै समातेर झुन्डेको थियो कि।
हो ओहो, बाहिर कतिको डर लाग्यो?
डर त लास्टै लागेको। कुखुरा लिन ड्राइभर दाइ त उहाँ माथि स्याङ्जा हुनुहुन्छ कि, मैले त्यहाँ फेरि काम छोडिदिइसकेँ, अहिले फेरि यहाँ आएको कि।
अनि त्यो ड्राइभर दाइ अहिले कहाँ हुनुहुन्छ? ए ए त्यो अर्कोमा काम गर्दाखेरि।
हजुर, अर्कोमा काम गर्दा के
ए त्यो ड्राइभर दाइलाई पनि हामीले जस भेट्न सकिन्छ होइन?
सकिन्छ मजाले।
ओहो, अनि के भन्नु, के कुरा भयो भाइहरूको दुईजनाको बिचमा त्यस्तो देखेपछि?
अनि पछि एकछिन गइयो, एकछिन गएर त्यो खोरमा गएर एकछिन बसियो, अनि यताउति यस्तो यस्तो गऱ्यो हामीलाई भनेर, अनि उज्यालो भएपछि अनि बल्ल फर्केको कि हामी डराएर।
ओहो है,
सबै उठ्छ नि बिहानमा, उठेर कामसाम गर्ने बेलामा त्यति बेला फर्केको के
अनि सधैँ त्यो बाटो त प्रायः पहिला पनि हिँडिन्थ्यो होला,
हिँडिन्थ्यो। तर त्यो दिनमा खै के भयो भयो कि।
त्यो दिनमा मात्रै त्यस्तो घटना घट्यो।
हजुर, त्यो दिनमा त्यत्रो त्यो बाटो त प्रायः जस्तै हिँडिराखिन्थ्यो कि, दाना छोड्न जाने, कुखुरा लिन जाने, त्यही बाटो हुन्थ्यो। त्यो दिनमा तर के भयो भयो फेरि
त्यो अगाडि अगाडि हिँड्दा त्यसको हिँडाइ कस्तो हुन्थ्यो भाइ?
हिँडै त सेम मान्छेको जस्तै थियो।
मान्छे जस्तै हिँड्थ्यो,
हजुर, मान्छेकै थियो।
केही आवाज केही गरेन?
त्यस्तो आवाज त होइन, त्यो पाउजु छ्याइ छ्याइ जस्तो बजाउँछ नि त्यस्तो बजाएर हिँडेको थियो कि।
ए खुट्टामा पाउजु लाए जस्तो छैँ छैँ बजेको थियो।
तर पाउजु देखिएन, तर देखिएन चाहिँ त्यस्तो बजेको के फेरि हामी डराएर सिसा उठाएर लक गरेर बसेको के।
ओहो, त्यस्तो जस झ्यालमा आउने भाइहरूलाई केही गर्ने सताउने गरेन त्यसले?
त्यस्तो त गर्न त गरेन, एक दुईचोटि चाहिँ ढोका खोल्ली चाहिँ प्राइस गरेकै हामीले, तर लक लगाएको थियौँ नि त भित्रबाट, एक दुईचोटि त प्राइस त गरेको।
ए ए प्रयास गरेको ढोका खोल्ने भने। ओहो
पछि अनि त्यस्तो गरेपछि नि पछाडि झुन्डेको के।
ओहो, यो भाइको एकदम डरलाग्दो अनुभव रहेछ होइन?
हजुर
अनि भाइहरूलाई बिरामी बनाउने त्यस्तो केही त गरेन?
बिरामी भन्नाले त्यही मलाई यस्तो यो के हो लाएको वनको उसहरूले त्यस्तो भन्छ नि, लाएको भन्छ नि, त्यस्तो चाहिँ लाएको हो क्या मलाई।
ए त्यस्तो बनाएपछि।
अनि फुक्न तिनचोटिसँग म गएँ, अनि बल्ल बल्ल फुकी फुकी सन्चो भएको पनि।
ए ल, भाइको यस्तो राम्रो अनुभव छ होइन, एउटा डरलाग्दो अनुभव हामीसँग सेयर गर्नुभयो, त्यसको लागि भाइलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
त्यसै गरी हामी अर्को भाइतिर आउँछौँ है त, भाइको कथा सुनौँ है। भाइको नाम के भन्नुभयो अरे?
मेरो नाम सुमन सुनार।
सुमन, सुमन सुनार।
हजुर
सुमन सुनार भाइको पनि अब हामी अनुभव सुन्छौँ।
हजुर।
भाइको अनुभव चाहिँ कहिलेको?
यो लगभग 2 वर्ष अगाडिको कुरा हो।
2 वर्ष अगाडि। कुन ठाउँमा घटेको घटना सबै विस्तारमा भनिदिने, कहिले कति बजे के गर्दै हुनुहुन्थ्यो भाइहरू, सुरुमा के के गर्दै हुनुहुन्थ्यो, त्यहाँबाट नै सुरु गर्नु है ल।
हामी हजुर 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 हजुर। हामी चाहिँ दुईजना साथीले लिने भनेर स्याङ्जा आउँदै थियौँ घरबाट। लगभग घरबाट साथीले लिन आउँदा 8 बजेको थियो।
भाइको घर मड्किनाबाट
हजुर, मर्किनबाट स्याङ्जा बजार साथीले लिन आएको।
पैदलै
साथीले हजुर पैदल गयौँ। अनि हामी साथीलाई लिएर पनि फर्कियौँ।
कति बजेतिर कुरा?
जब यो वहाँबाट आउँदा साथीले लिएर फर्किँदाखेरि चाहिँ 11-12 यस्तै समथिङ भनौँ न, त्यति बजेको थियो स्याङ्जाबाट यहाँबाट हुँदा।
रातिको।
हजुर। अनि हामी जब गाउँ पुग्यो, एउटा अँधेरी खोला भन्ने छ मर्किना हाम्रो गाउँमा हो, त्यहाँ पुगेपछि के हो हाम्रो अगाडि डल्लो डल्लो फुटबल जस्तो आयो, पहिला गुरगुरुँदै आयो। अनि त्यहाँ आएपछि त्यसको न हात खुट्टा छ न केही छ, त्यो हिँड्ने कसरी होइन, त्यो त्यसमा बत्ती बोल्यो कसरी। अनि जब हामी हिँड्यो त्यो हिँड्ने, नहिँड्ने नहिँड्ने, एक ठाउँमा रोकियो रोकिने, जब एक पाइलो सार्यो भने त्यो पनि हामी सँगसँगै हिँड्ने। अनि घरि हराउँछ घरि फेरि आउने के, त्यो आफूमा देखिने क्या हामीलाई। अनि फेरि कलर एउटै नबोल्ने लाइटको, फेरि कहिले रातो कहिले निलो कहिले कालो, त्यस्तो रङ्गी बिरङ्गी गोलै भएर बोल्ने। अनि हिँडे हिँड्ने नत्र नहिँड्ने के। अनि त्यसै गरी गरी यस्तै रातिको 1-2 बजे थियो भनौँ, 1-2 बजे थियो। अनि 1-2 बजेसँग हामी लगभग त्यस्तै गरी त्यही खोलामा हामी 2 घन्टा बितायौँ त्यत्तिकै। अनि त्यत्तिकै बिताउँदा पछाडिबाट दुईजना मान्छे आउनुभयो। त्यो दुईजना मान्छे आएपछि त्यो कहाँ गायब भयो के भयो थाहा भएन। अनि हामी बिस्तारै बिस्तारै घरतर्फ गएर साथीहरूसँग कुरा गऱ्यौँ, के हो यस्तो भनेर सल्लाह गरियो यस्तै आधी घन्टा जति। अनि त्यसको भोलिपल्ट नै हामी त्यही देखिन्छ कि केही थाहा पाइन्छ कि भनेर राति त्यति बजे नै 11-12 बजीतिर त्यही खोलामा गइयो, तर भेटिएन त्यसलाई, देख्न चाहिँ देखिएन।
भाइहरू भनेपछि यो लगभग 2 वर्ष अगाडिको कुरा।
हजुर
भाइहरू रातिको 12:30 बजे गाउँ पुग्दा त्यति बजे थियो।
हजुर।
त्यो सुरुमा त्यो कताबाट आयो?
त्यो अगाडिबाट आयो।
सिधै अगाडिबाट आयो।
हजुर
कस्तो बल जस्तै गुड्दै आएको थियो कि हिँड्दै आएको थियो, कस्तो थियो?
हजुर। बल जस्तै गुरगुर्दै आएर डाइरेक्ट एक्कासी हाम्रो अगाडि आएर बत्ती बोल्यो कि।
ए कतिको डिस्टेन्समा आयो अगाडिपट्टि?
लगभग हामी सामने सामने भनौँ न 1 इन्च 2 इन्चको नजिक,
ए त्यस्तो भन्नाले 1-2 इन्च भन्दा नि 1-2 फुटको नजिक।
होइन 1-2 इन्च यति यति नजिकै यत्तिकै।
ए त्यति नै खुट्टाको नजिकै, त्यति नजिकै आयो।
जब हामीले एक पाइलो सार्यो त्यो पनि आफै अगाडि सर्ने।
ए त्यो बल जत्रै थियो, भलिबलहरू जत्रो थियो कि अझै त्योभन्दा ठुलो थियो, सानो थियो?
फुटसल जत्रो थियो, फुटसल बल जत्रो थियो।
ए फुटसलको बल जत्रो थियो।
हजुर।
अनि त्यो कस्तो कलरको थियो?
त्यो चाहिँ कलर त्यस्तो याद भएन, कलर चाहिँ धेरै नै के रङ्गी बिरङ्गी बत्ती त्यसमा बोल्ने के झिपझिप, त्यस्तो एउटै कलर नै के त्यसमा।
ए बत्ती थुप्रै थियो।
हजुर।
अनि भाइ कस्तो थियो, त्यो उड्दै आएको थियो कि जमिनमा गुड्दै आएको जस्तो थियो कि जमिनमा गुड्दै नै आएको थियो?
जमिनमा गुड्दै आएको।
त्यो आवाज केही आएको थियो त्योबाट?
हजुर। आवाज केही आएन त्यस्तो।
जस्तै कुनै मेसिनहरू चल्दा स्वाँ गराउँछ अथवा बत्तीहरूलाई टिक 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 बोल्ने त्यस्तो केही थिएन?
हजुर। त्यस्तो केही थिएन। जब हामी हिँड्यो त्यो हिँड्यो, जब हामी रोकियो त्यो पनि रोकिने के।
भाइहरू कतिजना? 4जना हुनुहुन्थ्यो कि 3जना?
हजुर। 4जना हामी, दुईजना हामी लिन आएको, दुईजना यताबाट उस गरेको।
4जना हुनुहुन्थ्यो होइन? ए जाँदै गरेको होइन?
हजुर।
अनि त्यसपछि चारैजनाले त्यसलाई के छुने उस गर्ने चलाउने कोसिस गरिएन?
त्यस्तो केही गरिएन हामी।
बत्ती कस्तो थियो त्यसमा? त्यो सामान्यतः सानसानो मसिनो एलइडीहरू हुन्छ नि, रातो हरियो बल्ने थियो कि अलिक ठुलो बत्ती थियो कि?
हजुर हो, त्यो त सानसानो। हजुर सानसानो मसिनो एलइडीहरू जस्तो लेजर लाइटहरूको हुन्छ नि, हो त्यत्रो त्यत्रो।
ए त्यो धेरै नै बल्थ्यो।
हजुर धेरै नै बल्थ्यो, तर रङ्गी बिरङ्गी बल्थ्यो कि त्यसमा।
अनि त्यसको हातखुट्टा केही थिएन?
त्यसको हातखुट्टाहरू केही थिएन फेरि।
त्यो हेर्दा फलामको साह्रो होला जस्तो थियो कि कपडाको होला जस्तो थियो, कस्तो थियो टाइपको थियो त्यो?
त्यो मान्छेको त्यो जस्तो टाउको हुन्छ नि मान्छेको, हो त्यस्तो खालको थियो कि।
ए मान्छेको टाउको जस्तो टाइपको थियो, आँखा थियो?
हजुर आँखा चाहिँ देखिएन हामीले, त्यो लाइटको कारणले गर्दा चाहिँ त्यस्तो आँखातिर चाहिँ ख्याल गरिएन।
ए
त्यो हामीसँग 2 घन्टा जति रह्यो।
2 घन्टासम्म?
हजुर हामी त्यो खोलाबाट 2 घन्टासँग न यता जाने न उता जाने गरेर बस्यो।
ए भाइहरू त्यहीँ भौतारी नि, ऊ पनि सँगसँगै हुने।
हजुर त्यहीँ हुने कि जब हामी हिँड्यो नत्र हिँड्यो हिँड्यो नत्र नहिँड्ने के, त्यो त्यहीँ बस्ने
अनि भाइहरू त 2 घन्टासम्म हिँड्दा त धेरै पर पुग्न पर्ने, किन पुगेन त?
हो। त हामी चलिएन नि त धेरै अगाडि नै, त्यहीँ बसियो नि त।
ए
जति अगाडि गयो यो अब अगाडि जाँदा त्यति खतरा हुने हो कि हामीलाई भन्ने भयो नि त।
अनि भाइहरू बसेपछि त थपक्कै बसेछ।
त्यहीँ बसियो। अनि अब त उस हुन्छ कि भनेर एकजना उठेर हिँड्यो भने त्यसकै पछि पछि हिँड्ने फेरि त्यस्तो।
ओहो।
अनि हामी त्यसै गरेर बसियो, 2 घन्टा जति बसियो। त्यसपछि एक दुईजना फेरि पछाडिबाट आयो, दुईजना मान्छे आउनुभयो। अनि उहाँ आएपछि चाहिँ त्यो गायब भयो कि, त्यो कहाँ गयो कसो गयो त्यो चाहिँ हामीलाई थाहै भएन।
चारैजनाले देखेको छ है, डर पनि लागेछ।
हजुर हजुर डर पनि लागेछ, उति डर लाग्छ, न के गर्नु न के गर्नु हामी।
कराउने केही गर्ने गरिएन, गुहार माग्ने गाउँलेलाई।
त्यस्तो त अब वनको बिचमा को नै आउँथ्यो र। अब अगाडि जाऊँ भने त्यो सँगसँगै आएर केही गर्ने हो कि भनेर त्यहीँ अब त्यो नजाँदासँग नहराउँदासँग त्यसलाई नै हेरेर बस्ने। अब त केही हुन्छ कि केही गर्दैन कि भनेर यसो उठेर हिँड्न लाग्यो, सँगसँगै हिँड्ने फेरि।
फेरि सँगसँगै हिँडिदिन्छ।
हजुर
ओहो। अनि यस्तो घटना, डरलाग्दो घटना भाइहरूसँग भएको रहेछ होइन।
हजुर
यो त कस्तो लाग्छ भने मलाई त भूतको भन्दा नि यो एलियनहरूको हुन्छ नि, त्यो युएफओहरू टाइपको त्यस्तो कुनै घटना जस्तो लाग्यो मलाई।
हजुर हजुर
अनौठो खालको घटना रहेछ यो चाहिँ। अब विदेशमा हुने भने त यसको अनुसन्धान पक्कै अलिक खतरै तरिकाले हुन्थ्यो होला होइन।
हुन्छ। हजुर
त्यो बत्ती सत्ती बल्ने भनिसकेपछि त्यो त कुनै डिभाइस नै होइन, कुनै जस्तै अननोन डिभाइस नै जस्तो लाग्यो।
हजुर
मजाको लाग्यो, रोचक लाग्यो भाइको घटना पनि।
हजुर
अनि त्यस्तै अरू कुनै घटना छ भाइको जीवनमा घटेको त्यस्तो?
त्यस्तो चाहिँ अरू कुनै छैन के अरे हामीले।
त्योभन्दा बाहेक अरू केही देखिएको छैन, भूतको अनुभव अरू गरिएको छैन।
हजुर हजुर त्यस्तो चाहिँ गरिएको छैन।
त्यो चारजनामा को को थियो साथीहरू, नाम भन्न मिल्छ?
चारजनामा बिसान, सुरन अनि मनोज अनि एउटा म।
ए चारजना होइन।
हजुर
अनि हामी अर्को भाइतिर आउँ होइन। भाइसँग अरू कुनै घटना पनि छ त्यस्तो?
मान्छे बितेको ठाउँमा एकचोटि कुर्न गएको थियौँ हामी कोलमामै के, उता माथि कोट भन्ने ठाउँ छ, त्यता मासतिर जाने बेलामा कुर्न जाने बेलामा हामी यसरी बसेछौँ, लास फेरि भित्र छ के, छोरा नआएसम्म नचलाउने भन्यो, भित्र लास छ, हामी यसरी बाहिर बसेछ।
कुन ठाउँमा? कोलमामै।
अनि यस्तो दाउराको खलियो लगाएको हुन्छ नि कि, त्यो खलियोमा यसरी अडेस लाएर बसेको, त्यहाँ खलियोबाट त के ल्यायो के ल्यायो हात निकालेर यस्तो गरिदिएको के मलाई।
कसलाई? आफूलाई?
अनि त्यो पछि अनि म उठेर हेर्दा त्यो दाउराको खलियो पनि ढलाइदिने के।
कतिजना हुनुहुन्थ्यो त्यहाँ खलिया मानिस लाएर बस्नु?
हामी लगभग 3जना थियौँ के।
ए तिनजना हुनुहुन्थ्यो। को को हुनुहुन्थ्यो?
हजुर, म अनि साहिल अनि एउटा करण थियो के, 3जना मात्रै थियौँ हामी। अरू तास खेलेर उता साइडमा बसेको थियौँ, हामी 3जना फोन चलाउँदै बसेको थियौँ। अनि म यसरी फोन चलाएको थिएँ, चलाउँदा चलाउँदा अनि पछाडिबाट यसरी हात हालिदियो कि मेरो हात हालिदियो। अनि मैले अनि म त साथीले होला नि भनेर यस्तो पछाडि हेरेँ, फर्केर हेर्दा छैन फेरि केही। अनि अडेस न हात चाहिँ मैले देख्न चाहिँ देखिनँ, फोन यसरी खेलाएको थिएँ, चिसो हातले छोइदिन त छोइदिएको थियो, अनि हात चाहिँ मैले देख्न चाहिँ देखिनँ कि फेरि, चिसो थियो हात चाहिँ।
कस्तो टाइपको हात थियो? ए ए हात चाहिँ चिसो थियो। ए
अनि यो दाउराको खलियो पनि आफै पल्टाइदियो कि, न कसैले धकाली न के नि भएको थियो, कोहीले केही गरेको थिएन, आफै पल्टाइयो कि त्यो खलियो, खलियो पनि पल्टियो कि।
ए ए खलियो पनि पल्टाइदियो। तर मान्छेले त अब यिनीहरूले पल्टायो भन्ने कुरो भयो।
तर हामीले चाहिँ छोकै होइन कि त्यसलाई फेरि।
ए
पछि अनि हात लसिए त पछाडि फर्केर हेर्दा पछि अनि दाउराको उस पनि भाँडी त्यो खलियो पनि ढलेको कि, त्यस्तो भएको थियो क्या।
ए त्यो अनुभव पनि छ गाउँमा हुँदाको होइन। त्यो भन्दा बाहेक अरू केही छ?
अरू त त्यही त हो, त्यो त छैन अरू त।
अरू छैन।
हजुर
भाइको जीवनमा दुईवटा घटना अनि तपाईँको जीवनमा चाहिँ त्यो भोग्नु भएको छ।
हजुर यति हो। हजुर
अब भाइहरूले दुवैजनाले आफ्नो जीवनमा घटेको दुईवटा डरलाग्दो डरलाग्दो घटना आज हामीसँग सेयर गर्नुभयो, सम्पूर्ण हाम्रा दर्शकहरूसँग साझा गर्नुभयो।
हजुर
यसको लागि दुवैजना भाइहरूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
हजुर
र भाइहरूको जीवन आउने जीवन चाहिँ एकदम सुखमय रहोस्, भाइहरूको हरेक कदमहरू सफलतातर्फ जाओस्, हामी त्यो कामना गर्दै भाइको जीवन सुखमय रहोस् भन्ने कामना गर्दै भाइलाई सम्पूर्ण हाम्रा दर्शकहरू तर्फबाट दुवैजना भाइहरूलाई हामी धन्यवाद दिँदै र हाम्रो तर्फबाट रोचक मल्टिमिडियाको सम्पूर्ण टिमको तर्फबाट हामी भाइलाई धन्यवाद दिँदै
हजुर हजुर
हजुर
अहिले हामी मलाई लाइटमा साथ दिनुहुने भाइ सागर श्रेष्ठ, भाइको पनि युट्युब च्यानल छ सागर श्रेष्ठ भनेर एउटा युट्युब च्यानल छ भाइको, त्यसमा पनि भाइको फिसिङ भिडियोहरू हामी यहाँले हेर्न सक्नुहुन्छ।
हजुर
भाइ सागर श्रेष्ठ र म हामीलाई चाहिँ बिदा दिनुहोला। हामी यहाँ सबैसँग बिदा हुन चाहन्छौँ। भाइलाई धन्यवाद, नमस्ते।
हस् हुन्छ, नमस्ते।
नमस्ते।